कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ। देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ हजुरहरू सबैलाई किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको अनुभवहरू के कस्तो छ भनेर किसानहरू माझ नै साटासाट गर्ने क्रममा र सँगसँगै किसानहरूको समस्या के के छन् ती समस्याहरूलाई उठान गरेर सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित निकायलाई झकझकाउने हाम्रो प्रयास अन्तर्गत आज हामी गण्डकी प्रदेशको रूपा गाउँपालिका वडा नम्बर 2 पेलुङ स्थित श्रीकृष्ण भैँसी फार्ममा आइपुगेका छौँ। आउनुहोस्, यस फार्मका सञ्चालकज्यूसँग अनुभवहरू के कस्तो छ र के के समस्याहरू छन् त्यस विषयमा छलफल गरौँ। बुवालाई नमस्कार अनि स्वागत छ बुवा।
नमस्कार बाबु, मेरो नि हजुरलाई स्वागत छ। आराम छु। आराम हुनुहुन्छ के अरे हजुर पनि?
एकदम, हामी पनि एकदम ठिक छौँ।
हजुर।
हजुरको र फार्मको परिचयबाट छलफल सुरु गरौँ होला।
मेरो नाम श्रीकृष्ण सुवेदी।
हजुर।
श्रीकृष्ण भैँसी फार्मका नामले नै मेरो के अरे फार्म चाहिँ चलेको छ।
हजुर।
मेरो फार्म चाहिँ एउटा निर्वाहमुखी फार्म हो।
हजुर।
यो चाहिँ अहिले 10वटा भैँसी छन्।
हजुर।
साना ठुला के अरे यिनै 10वटाबाट के अरे यसलाई विस्तार गर्ने लक्ष्यमा म छु।
यो हजुरले दर्ता गरेर फार्म सञ्चालन गर्नुभएको कति समय भयो?
मैले 3 वर्ष जति भयो।
3 वर्ष भयो।
हजुर।
जस्तै कति वर्षको हुनुभयो अहिले?
म चाहिँ 56 वर्षको भएँ।
56 वर्ष भयो भनेपछि बाँकीको 53 वर्ष हजुरले कसरी बिताउनु भयो? जस्तै एउटा बाल्यकाल भयो, बाल्यकालबाट हुर्केर वयस्कमा के के गर्दै यहाँ भैँसी फार्ममा आइपुग्नु भयो?
हजुर, म चाहिँ एउटा गरिब परिवारमा जन्मेको होइन। करिब करिब बाउको चाहिँ अनुहार मलाई थाहा छैन। अनि त्यसपछि हामी गोरु जोत्ने, अनि यहाँ हाम्रो यहाँ चाहिँ हल्का कान्लाहरू छन्, खेत रोप्ने, बारीमा कोदो रोप्ने, मकै छर्ने, यी कामहरू र निर्वाह गर्दै आएका मान्छे हुन्। योभन्दा पनि पहिला त अब के अरे आमाले पढ्नुपर्छ बाबु भनेर चाहिँ मलाई चाहिँ स्कुल पठाउनु भयो। स्कुल पठाउँदाखेरि अब त्यस्तै त हो नि, अब पढाइको महत्त्व मलाई थाहा थिएन, म त्यति धेरै मेहनत गर्दैन थिएँ पढाइमा त्यति मेहनत गर्दैन थिएँ म। साथीहरूसँग खेल्ने, ठेलो हान्ने, साथीहरूसँग लड्ने, यस्तै काममा चाहिँ के अरे लाग्थ्यौँ। अनि त्यहाँदेखि घर स्कुल गयो। स्कुलमा चाहिँ स्कुल हाम्रो यहाँबाट 1-1.5 घन्टा पर जानु पर्थ्यो, रामकोट माविमा जान्थ्यौँ पहिला हामी। 8 कक्षामा रामकोट माविमा पढेको हौँ। त्योभन्दा पहिला शिवालय निमावि थियो त्यति बेला, शिवालय निमावि, अहिले मावि भएछ सर। यहाँबाट पास गरेर 8 कक्षा चाहिँ म रामकोटमा गएँ। रामकोटमा 8 कक्षा पढ्न जाँदाखेरि बाटोमा चाहिँ हामी घरबाट खाना खाएर स्कुल जान भनेर चाहिँ गइन्थ्यो। कहिलेकाहीँ चाहिँ धेरैजसो काफल पाक्ने ऊ हुने, विद्यालय नगइकन दिउँसो काफल खाने, अनि त्यसपछि ठेलो हान्ने क्यार्ने, अनि त्यसपछि फेरि साथीहरूसँग पढेकै भएर घर बाउ आमाका आँखामा छारो हाल्ने काम पनि हामीले धेरै गरियो। गरिएपछि अनि त्यहाँ चाहिँ रामकोट भन्दा पछाडि यहाँ नजिकै रूपा गाउँपालिकाको अफिस छ अहिले, कार्यालय छ। त्यहाँ नजिकै एउटा चन्द्रप्रभा भन्ने के अरे विद्यालय छ, सामुदायिक विद्यालय। त्यो विद्यालयमा मैले 9 र 10 क्लास चाहिँ त्यहाँ पढेँ। पढेपछि म चाहिँ अब त्यति धेरै मेहनत नगरे पनि म चाहिँ एसएलसी पास चाहिँ 2046 सालमा एसएलसी दिएँ, 47 सालमा एसएलसी पास गरेँ। पास गरेँ। पास गरिसकेपछि अनि त एउटा आर्थिक पाटो त कमजोर छ, मैले सुरुमै भने होइन। अनि त्यहाँ त आमा के अरे ले अब दुईटा बहिनीहरू, दाई अनि म आफू, आमा भएको 5जनाको परिवार के अरे थियौँ। ती 5जनाको परिवारमा हामी चाहिँ त्यो दुर्घटना के भयो भन्दा दाई चाहिँ मस्तिष्कको रोगी हुनुभयो। म ट्याक्क एसएलसी पास गरेँ, दाई चाहिँ उता मस्तिष्कको रोगी हुनुभयो र मैले करिब करिब 3 पटक चाहिँ दाईलाई राँची लगेर उपचार गरेँ। गरिसकेपछि उहाँ चाहिँ साधारण यहाँ चाहिँ काम गर्न सक्ने, मैले हराएको काम गर्ने हुनुभयो। भइसकेपछि त्यो पहिलाको भन्दा पनि त्यो उपचारको क्रममा आर्थिक पाटो कमजोर भयो। कमजोर भइसकेपछि अनि के गर्ने, एक थोक त गर्नु पर्यो भनेपछि अब यिनै भैँसी पाल्ने, बाख्रा पाल्ने, यहाँभन्दा अगाडि बाख्रा नि थिए, अनि यो भैँसीमा के अरे लागेपछि मात्रै बाख्रा चाहिँ घटाएर चाहिँ अहिले 3टा माउ मात्रै, 2टा माउ छन्।
हजुर।
यही भैँसीलाई र के अरे यही आफूसँग भएको जायज यथा जुन छ त्यसैमा कोदो रोप्ने, त्यसैमा के अरे मकै छर्ने, त्यसैमा धान रोप्ने र मेरो यो आर्थिक पाटो यसरी विकास हुँदै आयो।
हजुर। हजुर।
र चाहिँ म त्यही दुःखमा चाहिँ अहिले चाहिँ त्यसैमा रमाइराखेको छु सर।
यो हजुरले जस्तै 3 वर्ष भयो भन्नुभयो नि, 3 वर्षको अवधिलाई हेर्ने हो भने भैँसी पालेर हुन्छ जस्तो लागेको छ कि होइन?
हजुर।
यो खासै उयो
मलाई यस्तो लाग्छ सर।
हजुर।
मलाई कस्तो लाग्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पालेर होइन, 2-4 माना, 10-8 माना, 10-8 लिटर दुध बेचेर हाम्रो यो आर्थिक पाटो चाहिँ भत्त माथि जाँदैन होइन।
हजुर। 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 हजुर।
यो माथि जानलाई मलाई चाहिँ के लाग्छ भन्दाखेरि मसँग त्यो लगानी, ठुलो लगानी गर्ने मसँग पैसा छैन होइन।
हजुर। हजुर। हजुर।
कसैसँग 1 लाख रुपियाँ मागेर लिएर आऊँ भनेदेखि उसले 20% 25%को दर ब्याज लिन्छ।
हजुर।
अनि त्यसपछि उसलाई के अरे वर्ष दिन पुग्ने बित्तिकै उसलाई चाहिँ ब्याज तिर्नुपर्छ मैले होइन।
हजुर।
यता यसले कमाइ अरोस् नअरोस्, ऊ त उसँग त के अरे साउसँग त सरोकार छैन नि।
हजुर।
मेरो यस्तो भैँसी यस्तो भयो, भैँसीले दुध दिएन, मेरो भैँसी ब्याउने भएन, थारो भयो भनेर त साउ त मान्दैन।
मान्दैन।
उसलाई चाहिँ पैसा तिरेकै हुनुपर्छ, मैले ब्याज तिरेकै हुनुपर्छ।
हजुर।
अझ उसले अप्ठ्यारो पर्यो भनेदेखि यसले तिर्न सक्दैन जस्तो के अरे महसुस गर्यो भने होइन मेरो त पैसा चाहियो, सामान चाहियो, बिहानी चाहियो, नभई भएन भनेर चाहिँ मसँग आएर ताकेता लाउँछ।
हजुर। हजुर।
लाइसकेपछि अनि लगानी गर्ने चाहिँ त म त्यसै के अरे पछाडि हट्न पर्ने भयो।
हजुर।
त्यो भइसकेपछि मेरो अपेक्षा भनेको यो
हजुर।
राज्यले जुन राज्यको दायित्व चाहिँ निर्वाह गरिदिएमा हामी जस्ता एउटा के अरे आर्थिक पाटो चाहिँ सपार्न खोज्ने जुन किसानहरूलाई केही सपोर्ट हुन्थ्यो कि होइन।
हजुर।
त्यो भनेको के हो त भन्दा राज्यले ब्याजै नलिकन ऋण दियोस् एउटा, त्यो सकेन थोरै मात्रै ब्याज लिएर दियोस् होइन।
हजुर। हजुर। हजुर।
त्यसरी चाहिँ त्यो लगानी चाहिँ हामी किसानहरूमा, वास्तविक किसानमा गरिदियो भने राज्यले त्यो चाहिँ हामी जस्ता किसानहरू चाहिँ पक्का नै अगाडि सर्न सक्छौँ र उकालो लाउन सक्छौँ, हाम्रो आर्थिक पाटो बलियो हुन्छ भन्ने चाहिँ लाग्छ सर मलाई।
हजुर। यसमा अरू सबै ठिकै हो। एउटा चाहिँ हजुरको मैले चाहिँ के थपेँ भने जस्तै राष्ट्रिय स्तरबाट, केन्द्रबाट हुन्छ कि हाम्रो प्रदेश सरकार हुन्छ कि गाउँपालिका हुन्छ कि होइन नगरपालिका हुन्छ कि जसले कार्यक्रम ल्याए पनि उनीहरूले चाहिँ अनुगमन गर्नु पऱ्यो कि सबैभन्दा पहिला को सच्चा किसान छ गोठ गोठमा जानु पऱ्यो।
हजुर, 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 हजुर,
एक दिन मात्रै गएर होइन, पटक पटक गएर अनुगमन गरेर कुन किसानलाई के आवश्यक छ त्यो आवश्यक पहिला पहिचान गर्ने, समस्या पहिला पहिचान गर्ने, त्यो समस्या पहिचान गरेपछि त्यही समस्या अनुसारको समाधान, ल यो किसानलाई यो दियो भने यो किसान बाँच्छ भनेर वास्तविक किसानसम्म पुग्न पर्यो कि होइन।
हजुर, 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 हजुर,
हजुरले अब जस्तै हामीले पाएनौँ, किसानहरूले पाएनौँ भन्छ, किसानहरूलाई गएर भेट्ने हो भने जस्तै हामी गएर अब बजेट भाषण सुन्ने हो भने किसानको लागि भनेर यति अर्ब अर्ब छुट्याएको हुन्छ, कृषि मन्त्रालय गएर हेर्ने हो भने ए किसानको लागि भनेर यति छुट्याएको हुन्छ, तर वास्तविक किसानले पाएन।
हजुर, हजुर,
अब उता सरकारी निकायतिरबाट हेर्ने भने पैसा गएको गइछ, यता किसानकोमा जाने भने किसानले पाइरहेको छैन। समस्या त्यो हो कि उताबाट पैसा गयो सम्बन्धित ठाउँमा नपुगेर त होला नि यो समस्याहरू आएको।
हजुर, हजुर, त्यही हो, त्यही हुनपर्छ पक्का पनि।
हजुर। जस्तै हजुरको अहिले कतिवटा छ ठ्याक्कै भैँसी?
भैँसी 10वटा छन्।
हजुर। सबै लैना कि कस्तो छन्?
होइन, के अरे अहिले 4वटा लैना छन्।
हजुर।
के अरे एउटा ब्याउनी छ अनि दुईटा के अरे बकेर्ना छन्, अरू पाडापाडी छन्, 10वटा छन्।
हजुर। जस्तै हजुर, जस्तै यो हजुरले 12 महिना दुधलाई रोटेसन गरिरहनुहुन्छ कि रहनु?
12 महिना रोटेसन गर्छु।
हजुर।
मसँग चाहिँ एउटा साधन किन्ने क्षमता छैन होइन, त्यो खालको के अरे आर्थिक पाटो कमजोर छ, मैले सुरुमै भनेको छु।
हजुर। हजुर।
यहाँ नजिकै एउटा गुरुङ गाउँ छ, मौरिया भन्ने, त्यो गुरुङ गाउँमा लगेर मैले दुध बेच्छु घरै पछि।
हजुर। हजुर। हजुर।
अरू साथीहरूले लिटरले बेच्नुहुन्छ, मैले मानाले 65 रुपियाँ मानो दुध बेच्छु होइन।
हजुर। हजुर। हजुर।
अनि यहाँ धेरै साथीहरू त्यहाँ यो बेच्न थालेको त धेरै वर्ष भयो, मैले फर्म दर्ता गरेको मात्रै त्यति हो, नत्र 4-5 3-4वटा लैना त मैले धेरै अगाडिदेखि चाहिँ करिब करिब 8 वर्ष कटिसक्यो।
विगत 3 वर्षदेखि यही यसरी भयो। हजुर। वर्षदेखि। हजुर।
के अरे यसले केही हुँदो रहेछ भन्ने लागेर नै म चाहिँ यतातिर बढेँ त।
हजुर। हजुर।
अनि यसलाई हामीले एकचोटि डेरी सञ्चालन गर्ने भन्ने खालको चाहिँ अभियान पनि हामीले अगाडि बढाएका थियौँ।
हजुर।
के भइदियो त भन्नुहुन्छ भने दाना चोकर चाहिँ बहुतै महँगो।
महँगो।
अनि हामी के अरे सुजलसँग पनि एकचोटि औद्योगिक क्षेत्रमा गएर के अरे हामीले कुराकानी गरेका थियौँ।
हजुर।
उहाँहरूले चाहिँ हाम्रो के अरे दुधलाई चित्तबुद्धो हाम्रो मार्जिन दिने तरिकाको चाहिँ कुरा चाहिँ आएन।
हजुर। हजुर।
नआइसकेपछि अनि यता दाना चोकर महँगो, उता चाहिँ के अरे दुध चाहिँ सस्तो मूल्यमा दिन पर्ने भनेपछि हामी बाध्य भएर, म त बाध्य भएर एकदमै बाध्य भएर के अरे घर घरै गएर के अरे एउटा पहिला बुढाहरूले भन्थ्यो कि कोही कोही के अरे साथीहरूले मलाई चाहिँ यो फेरि लाउने जोगी हिँड्दा हिँडेको छ कान्चिरा पहिला चाहिँ राति तुई तुई हेरेर के अरे फेरि लाउने अनि त्यसपछि बिहान सिधा उठाउँदै हिँड्ने होइन।
हजुर। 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 हजुर।
त्यस्तो खालको चाहिँ हामीले करिब करिब मैले अहिले त के त्यस्ता जोगीहरू हिँडेको देख्दिनँ होइन।
हजुर।
यो जुन द्वन्द्वकालबाट जोगीहरू त्यति गाउँतिर हिँड्दैनन्।
बन्द। हजुर।
त्यो अवस्थाको चाहिँ म चाहिँ घर घरै 25-30 घर 30 घर चार्छु बिहान।
हजुर। हजुर।
अनि त्यसपछि 30 घर चारेर अनि मेरो एउटा के अरे सेलर मिल छ होइन।
हजुर। हजुर।
पहिला त राम्रै चल्थ्यो, अहिले चाहिँ अब गाउँमा चाहिँ सब जग्गा जमिन बाँझो छ अनि भएका युवाहरू गाउँमा छैनन् होइन, सब विदेश जान्छन्, जान चाहन बाध्यता छ।
हजुर। हजुर।
र अहिले चाहिँ यहाँ बसेर काम गरेर पैसा आउँछ भन्ने कुरो मेरा छोरालाई पनि लाग्दैन, उनी पनि विदेश जान नै खुसी छन् होइन।
हजुर।
अब के अरे भाषा विषय पढ्ने अनि त्यहाँबाट भाषामा पास गरेर विदेश जाने हो भन्ने खालको मानसिकता छोरासँग पनि छ।
भनेपछि यो पेसा पुस्तान्तरण नहुने भयो, हजुरको छोराले नहेर्ने भयो भनेपछि।
म के अरे होइन, यसो छोराको सवालमा के छ भन्दाखेरि त्यो राज्यले नै पहिला बुवा 4-5 करोड चाहिँ पैसा कमाउनु पर्यो कोरिया गएर, त्यो 4-5 करोड पैसा ल्याएर यहाँ चाहिँ के अरे लगानी गर्नु पर्यो। अनि त्यसपछि हामीले अरू मान्छे राखेर बल्ल चाहिँ व्यवसाय गरियो भने हामी सफल भइन्छ, नत्र यो पाराले हाम्रो जीवनस्तर उकासिँदैन, उही निर्वाहमुखी मात्रै हो बुवा भनेर चाहिँ हिजो बेलुका मात्रै मलाई चाहिँ छोराले के अरे त्यो खालको चाहिँ कुरा बोलेका छन्।
हजुर। पुरा भयो। हजुर।
त्यो भएको हुनाले मैले चाहिँ करिब करिब टाउकै हात लाएर समाएर यो दोष चाहिँ मेरो होइन, यो राज्यकै दोष हो भन्ने चाहिँ मलाई लाग्यो।
हजुर।
किन भन्दाखेरि राज्यले त्यो हामीलाई चाहिँ लोन चाहिँ के अरे सस्तोमा अथवा निर्ब्याजे लोन दिने होइन, अनि त्यसपछि बेला बेलामा आएर अनुगमन गर्ने होइन।
हजुर।
मैले चाहिँ उहाँबाट लोन त ल्याएँ, मैले यहाँ लगानी गरेँ कि गरिनँ होइन, त्यो त हुन पर्यो नि, राज्यले गर्न पर्यो, नत्र राज्यको सम्पत्ति पनि डुब्न त भएन नि होइन।
हजुर। हो। हजुर। भएन।
त्यो खालको चाहिँ परिपाटी राज्यले व्यवस्था गरिदियो भने हाम्रो बाबु मैले यहीँ राख्न सक्ने भएँ, नत्र भने मैले त मेरो बाबु त बाध्य भएर ल के अरे मैले भनेकै मान्दैन नि ऊ।
हजुर। हजुर।
ल हामीले के अरे राज्यले पैसा निःशुल्क के अरे ऊ निर्ब्याजे दिने भयो, अब एकैचोटि 40-50 माउ किन्न पर्यो, अनि ठुलो के अरे गोठ बनाउनु पर्यो, अनि त्यहाँबाट के अरे कामदारहरू राख्न पर्यो, अनि मेसिनहरू ल्याएर चाहिँ के अरे उ गर्न पर्यो, अनि हामी जस्ता साथीहरू धेरै मिल्न पर्यो, यहीँ त्यति दुधका पोका पनि घिउ पनि यहीँ के अरे निकाल्ने बेच्ने व्यवस्था गर्न पर्यो भन्ने खालको त्यो परिपाटी मिलाउन त यहाँ त ठुलो धनराशि चाहिन्छ, त्यो त सम्भवै छैन।
हजुर। चाहिन्छ। हजुर। हजुर।
सम्भव नभएपछि कहाँ जान्छ त? उहाँ कोरिया गएपछि 2 लाख 3 लाख महिनाको कमाइया आइज के अरे अङ्कल, आइज भाइ, आइज दाइ भनेर उहाँबाट फोनहरू छन्।
हजुर।
पहिला के अरे भाषा विषय चाहिँ पढ, पास गर भन्छन्, अनि त्यहाँबाट त्यो बच्चा मैले भनेको मान्छ?
हजुर।
मान्दैन। त्यो भएको हुनाले यहाँ सबैभन्दा अभाव चाहिँ राज्यले के अरे सक्छ निर्बियाजे, त्यो के अरे दुरुपयोग हुने तरिकाले होइन, के अरे यो लगानी गर्ने, लगानी गरेर त्यहाँबाट उत्पादन गराउने तरिकाको चाहिँ एउटा अभियान नल्याएसम्म हाम्रा छोरा नाति पलाती यहाँ बस्नेवाला छैनन्, यो देशै रित्तो हुन्छ सर,
हजुर। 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 यो पाराले त हजुरको पिँढीसम्म एउटा पिँढीले पाल्ने भयो।
पाल्ने भयो।
हजुरको पिँढी सकिएपछि त गाई भैँसी पाल्ने, पेसा गर्ने, किसानी गर्ने त मान्छे पनि कोही पनि नहुने भयो त।
अनि यहाँनिर सर के अरे यो त भयो, अनि त्यहाँ त मान्छेलाई के अरे यो पेट भर्न चाहिने चिज के हो?
हजुर। अन्न चाहियो।
अन्न चाहियो। भनेपछि यहाँ के अरे दुध के अरे सानो बच्चालाई दुध चाहियो नि, हामी वयस्कलाई पनि चाहियो, बुढालाई पनि चाहियो, सानो बच्चालाई त झनै चाहियो।
हजुर। चाहियो।
अनि त्यहाँ त भात के अरे ढिँडो रोटो चाहियो चाहियो।
चाहियो।
भनेपछि यहाँ चाहिँ यो व्यवसाय नै पलायन भएर गएपछि हामी केले बाँच्ने त तपाईँ हामी? त्यो त समस्या छ नि।
हजुर।
त्यो समस्यालाई हामीले अहिले के अरे सोचेनौँ भने ल राज्य त के एकदमै अनुत्तरदायी भयो, तपाईँ हामी जस्ताले नै यो विषयमा सोध्नु पऱ्यो परेन?
हजुर। हो, हामी पनि उत्तरदायी छौँ नि।
त्यही त। नेता त एउटा के अरे उसमा मञ्चमा गएर भाषण दिन्छ, सबै कुरो भयो भनिदिन्छ, यहाँ सबै कुरो छ भनिदिन्छ। पीडा त त्यहाँभित्रको त हामीले हो नि त बेहोर्ने होइन। ऊ त चिफ्लो कार चढेर हिँड्छ होइन।
हजुर।
हिजो गुन्द्रुकको तिउन र ढिँडो नपाएका नेताहरू अहिले चाहिँ अरबौँको गाडी चढ्ने होइन, अरबौँको गाडी चढेछन् यहाँ नेताहरूले होइन।
हजुर। हो।
त्यो भएको हुनाले त्यो खालको चाहिँ के अरे वातावरण तयार छ नेपालमा। अब मैले यहाँबाट केही अनुदानको कार्यक्रम के अरे मगाउन पर्यो भने सर
हजुर।
ज्यू ज्यू भनेर चाहिँ कुनै नेताको चाहिँ पाउ नपर्ने हो भने यो काम सफल हुँदैन। त्यो भएको हुनाले पहिला त हामीले यो राज्यको संरचना नै सही बनाउन सक्नुपर्छ र जसले जे काम गर्न भनेर ल्याएको लोन हो त्यसले त्यो काम गर्छ कि गर्दैन, त्यो गर्न छोड्दा भोलिपल्ट त्यसलाई अनुदान रोकेर त्यसलाई कारवाहीको दायरामा लानुपर्छ, बल्ल मात्रै चाहिँ के अरे हुन्छ।
हजुर। हो। हजुर।
वास्तविक किसान एकतिर छ, अनुदानका कार्यक्रम आउँछन्, अनुदानका कार्यक्रम आइसकेपछि त्यो वास्तविक किसानलाई थाहा नै हुँदैन।
हजुर।
जसले यहाँ के अरे भैँसीको अहिले भन्नुभयो नि, भनियो नि हामीले, दुध केले दिन्छ?
हजुर।
डेरीले।
डेरीले।
दुध कसले दिन्छ? केले दिन्छ? त्यो पसलेले दिन्छ होइन।
हो।
दुध केले दिन्छ? उहाँ ठुलियाले दिन्छ। ठुलिया सानीमा कहाँ कुन कहाँ भैँसी पालेको छ भने उसले बोतलमा दुध हालेर ल्याएपछि ठुलिया सानीमा ले दिन्छन् होइन।
हो।
भैँसीले दिन्छ, गाईले दिन्छ भन्ने त त्यो बच्चालाई थाहा छैन, अहिलेको जेनेरेसनलाई थाहा नहुन सक्छ, यो लोप हुँदै जान्छ।
भने अहिलेको हजुर। हजुर।
त्यो भएको हुनाले हामी यसरी चाहिँ पछाडि परिएको छ। वास्तविक यो राज्यले ठगहरूका हातमा त्यो अनुदान पर्नु यो देशको लागि चाहिँ दुर्भाग्यको सर।
हजुर।
मैले चाहिँ यसरी बुझेको छु है।
हजुर। हजुरले चाहिँ यो 3 वर्षको पिरियडमा त्यस्तो कार्यक्रमहरू मध्येमा कुनै पाएर त्यसको प्रयोग गर्नु भएको छ कि छैन अहिले?
होइन, यो कार्यक्रम पाएर पाइन भनियो भने हामीले आफूले आफैलाई आफ्नो आफ्नो आत्माले आफ्नै आत्मालाई ढाँटिन्छ होइन।
हजुर। हजुर। हजुर।
मैले के यो कार्यक्रम म चाहिँ के अरे एउटा भैँसी फर्म चाहिँ दर्ता गरेको छु, म एउटा किसान हुँ, म पशु पाल्छु, भैँसी पाल्छु भनेर चाहिँ मैले एउटा विज्ञ केन्द्र, पोखरा विज्ञ केन्द्रमा चाहिँ निवेदन हालेको थिएँ।
हजुर। हजुर। हजुर।
यहीँ गाउँपालिका मार्फत चाहिँ के अरे का कर्मचारीहरू, पशु सेवाका कर्मचारीहरू छन् शाखाका, उनीहरू मार्फत चाहिँ त्यो निवेदन के अरे म आफू गएको नि होइन, उहाँहरूले चाहिँ सबै कुरो डकुमेन्ट पुरा हालेर मैले अब मसँग त्यति क्षमता पनि छैन अनि फेरि यता टाइम पनि छैन होइन, भनेपछि यो यो काम गर्नुपर्छ सर भनेर चाहिँ उहाँहरूले लाउनुभयो।
हजुर। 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 हजुर।
त्यही अनुसार ल र मैले विज्ञ केन्द्रमा चाहिँ निवेदन हालेँ।
हजुर।
हालिसकेपछि अनि विज्ञ केन्द्रले ल तपाईँको नि के अरे भकारो पर्यो भनेर चाहिँ भनिसकेपछि मलाई विज्ञ केन्द्रले बोलायो। विज्ञ केन्द्रले उहीँ के अरे त्यो अहिलेको गण्डकी हस्पिटलदेखि माटेपानीमा त्यहाँ चाहिँ बोलाएपछि म गएँ।
हजुर। हजुर। माटेपानी। हजुर।
गइसकेपछि तपाईँको के अरे भकाराको कार्यक्रम परेको छ, तपाईँको 1 लाख जति तपाईँलाई धेरैले अब ठुलो गर्नेलाई अलि धेरै दिन पऱ्यो, तपाईँको अलि सानो भएको हुनाले दुःख नमान्नुहोस्,
हजुर। हजुर। हजुर।
तपाईँले चाहिँ करिब करिब 1 लाख बराबरको चाहिँ कार्यक्रम परेको छ। तर चाहिँ कुरो के हो भन्दाखेरि तपाईँले फेरि 1 लाख थपेर के अरे करिब करिब 2 लाखको काम गर्नुपर्छ है।
हजुर। हजुर।
2 लाखको काम नगरिकन तपाईँको चाहिँ यो फरफारकै हुँदैन भनेर चाहिँ भन्नुभयो।
हजुर।
म गर्न सक्नुहुन्छ भन्न सक्छु भने अनि त्यही हिसाबले आएर मैले यहाँ काम गर्न सुरु गरेँ।
हजुर। हजुर।
मेरो पहिला यो चाहिँ ढुङ्गाको थियो, यहाँ पशुहरू चाहिँ जम्मै के अरे उ गर्दाखेरि फाल्दाखेरि गोबर फाल्दाखेरि करिब करिब 1.5 घन्टा जति लाग्थ्यो यति काम गर्दाखेरि, सफा गर्दा।
हजुर। सफा गर्दा। ए हजुर।
अनि अहिले त्यो विज्ञ केन्द्रले चाहिँ 1 लाख दियो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ आफूले 1 लाख थपेर यो 2 लाखको चाहिँ भकारो बनाएँ।
ए यही बनाउनु।
यही बनाएँ।
हजुर।
बनाइसकेपछि उहाँहरू यहाँ अवलोकन हेर्न आउनुभयो।
हजुर।
तपाईँले हेरियो माथिसम्मै प्लास्टर गर्न पर्ने थियो भनेपछि तपाईँहरू जम्मा लाख रुपियाँ दिनुहुन्छ, अनि त्यहाँदेखि मैले लाख थपेपछि 2 लाख भयो, 2 लाखको यो काम भयो छैन भने भन्नुहोस्, नत्र भनेदेखि मेरो त त्यहाँ लगानी गर्ने के अरे हैसियत नै भएन, अनि त्यहाँदेखि मैले त क्यारम त भनेर उहाँहरूलाई जवाफ दिएँ मैले।
हजुर। हजुर। हजुर।
अनि उहाँहरू खिस्सा हाँस्नुभयो।
हजुर।
हाँसेपछि अनि त्यहाँ ल ठिकै छ, तपाईँले ठिक गर्नुभयो रहेछ, तपाईँले हामीले जे गर्ने हो भनेर दिए काम त्यसलाई चाहिँ जस्तो भनेको थियौँ त्यस्तै गर्नुभएछ, ल ठिक छ तपाईँलाई धन्यवाद भनेर उहाँहरूले धन्यवाद पनि दिएर जानुभयो होइन, जानुभयो।
हजुर। हजुर। हजुर।
र मैले चाहिँ यो भकारो चाहिँ उहाँहरूले जुन अनुदान दिनुभयो त्यही अनुदान मार्फतै मैले एउटा काम चाहिँ यो गरेँ।
हजुर। हजुर।
अनि अर्को अनुदान त सबै भन्नु पर्यो नि होइन, हजुरले क्वेसन गरेपछि त मैले त नढाँटिकन भन्नु पर्यो होइन, दिएकालाई दिएकै भन्नु पर्यो, नदिएकालाई नदिएकै भन्नु पर्यो नि।
हजुर। हजुर, हो नि, हो नि, स्पष्ट हुनु पर्यो।
भनेपछि अनि यो गाउँपालिकाले फर्म दर्ता गर्नेहरूलाई 20,000 रुपियाँ दिने होइन।
ए हजुर। हजुर।
अनि त्यहाँ त के अरे निर्वाहमुखीलाई 7,000, अनि त्यसपछि यो के अरे फर्म दर्ताहरूलाई 20,000 दिने भनेपछि त्यो 20,000 रुपियाँले त के हुन्छ र होइन, केही हुनै सक्दैन फेरि।
हजुर।
अनि गाउँपालिका अध्यक्षलाई चाहिँ फोन गरेर के गर्नुभएको, यो त के अरे साह्रै थोरै रकम, सानो रकम भयो भने मैले होइन। भनेपछि गाउँपालिका अध्यक्षले होइन अब सबैलाई पुरा गर्नु पर्यो होइन, अब भाँडा जति छ त्यसलाई बाँड्न पर्यो भन्नुभयो।
हजुर।
भनेपछि ल ठिकै हो भनेपछि अब ती यसरी भत्किएको हुन्छ, अब वर्षै पछि चाहिँ यसलाई मर्मत गर्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि त्यसको लागि चाहिँ अब उहाँहरूले दिएको चाहिँ अब यहाँ अनि माथिल्लो पनि गोठ छ मेरो होइन, माथिल्लो गोठ के अरे मर्मत गरेँ।
हजुर। हजुर। हजुर।
भनेपछि मैले यस्ता अनुदानको यी घाँस छर्ने क्यार्ने, अनि अब तपाईँहरूले घाँसको बिउको अनि त्यहाँबाट कमसेकम जोत्दाखेरि चाहिँ अलिअलि खर्च लागेको करिब करिब 1 रोपनी यहाँ काम गर्नुभयो भने 1 रोपनी बराबर 3,000 रुपियाँ दिन्छौँ हामी भन्ने खालको त्यो खालको चाहिँ कार्यक्रम ल्याउनु भयो उहाँहरूले।
हजुर। हजुर। ए हजुर।
अनि त्यहाँबाट अब हामीले 4-5 अब त्यसरी नापेरै यति रोपनी त भनिएन, जस्तै 3 रोपनी 4 रोपनी अरियो भने 5 रोपनी भनियो होला होइन, अब त्यो अड्कलको भरमा अलिकति बढी पनि गयो होला होइन, 6 रोपनी रोपेको ठाउँमा 5 रोपनी पनि भयो होला, त्यो त अब त्यो के अरे छुट्टै कुरा रह्यो।
हजुर। हो। हजुर।
भनेपछि 6-7 रोपनी, 7 रोपनी 8 रोपनीमा मैले चाहिँ 10 रोपनी यहाँ रोप्छु घाँस छर्छु भनेर चाहिँ आएको म।
हजुर। हजुर।
भनेपछि मैले उहाँहरू आएर हेर्नुभयो, हेरेपछि होइन तपाईँको 10 रोपनी पुगेको छैन, 8 रोपनीको मात्रै भन्नुभयो उहाँहरूले।
हजुर।
ल तथास्तु भने मैले, र उहाँहरूले 8 रोपनीको 8 3 24,000 रुपियाँ त्यो अनुदान पनि दिनुभयो।
हजुर।
अनि त्यहाँबाट अब खाएकालाई पाएकालाई पाइयो भन्नै पर्छ होइन।
हजुर।
अनि अब यो यसरी दैनिक रूपमा चाहिँ अब हामीले दुध ढुवानीको कार्यक्रम पनि आउँछ होइन।
हजुर।
अनि तपाईँको अब दुध ढुवानीको कार्यक्रम गर्दाखेरि अब अलि दैनिक 1500 लिटर चाहिने हो, चाहिने त तैपनि अब धेरै दुःख गर्नुभयो, अब सक्दो गर्नुभयो तपाईँले भनेपछि के अरे 10-15 लिटर 20 लिटर नपुगे पनि ठिकै छ, अब अरू धेरै बेच्नेले जति अपेक्षा त नगर्नुहोस्, तैपनि थोरैले सम्बोधन गर्छौँ भनेर 8-10 हजार रुपियाँ त्यो पनि अनुदान मलाई चाहिँ दिएकै छन्।
हजुर। हजुर। यी भैँसीहरू कहाँबाट जम्मा गरेर गर्दै जानुभएको हो कि सबै यहीँ लोकल यहीँबाट?
यी भैँसी यस्तो भयो, यहाँ हाम्रो के अरे हामीभन्दा अगाडि वामदेव सुवेदी भन्ने सर हुनुहुन्छ, हाम्रो नातोले चाहिँ कान्छो बा पर्नुहुन्छ होइन, सानो बा पर्नुहुन्छ।
हजुर। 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 हजुर।
उहाँले हामीले भन्दा 1-2 2-3 वर्ष अगाडि गर्नुभयो।
हजुर।
अनि उहाँले मुर्रा खालको भैँसी पनि ल्याउनु भयो। अनि त्यसपछि ल्याइसकेपछि उहाँले फर्म सुरु गरेपछि अनि राँगो पनि उन्नत खाले ल्याउनु भयो।
हजुर।
अनि एउटा दुईवटा चाहिँ हामीले उन्नत जातका पनि किनियो होइन।
हजुर। हजुर।
अनि तिनै उन्नत जातकालाई यहाँको राँगो लाएपछि अनि त्यसपछि ती राम्रै भएका रहेछन् क्या, राम्रै दुध दिने हुँदा रहेछन्।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ के अरे बिस्तारै यहाँ लोकल पनि छन्, मुर्रा पनि छन् होइन।
हजुर।
भनेपछि धेरै जसो क्रस छन्।
हजुर।
अनि यी खालका चाहिँ यसरी जम्मा हारियो। उहाँकै त्यो विकासी राँगाले पाएका पाडीहरू चाहिँ यहाँ धेरै उत्पादन छन्।
हजुर। धेरै दिने भैँसीले कतिसम्म दिन्छ दिनमा?
ए धेरै दिनेले त्यही 6 लिटर दिन्छ।
6 लिटर दिन्छ।
हजुर, यसले 6 लिटर दिन्छ, यसले 6 लिटर दिन्छ।
हजुर। हजुर।
पाडो पाडी पायो भनेदेखि 5 लिटर, किनभने 1 लिटरभन्दा दिँदैनन् होइन।
हजुर। हजुर।
पहिला सुरुमा अलि धेरै दिन्छौँ, अनि पछाडि बिस्तारै बिस्तारै घट्दै गएपछि थोरै दिन्छौँ। त्यसो
जस्तै यो हजुरको उमा फर्ममा चाहिँ भैँसीहरूमा यो बाँझोपन आउने, बाली नजाने यस्तो समस्याहरू चाहिँ भोग्नु परेको छ कि छैन हजुर?
यो के अरे बाँझोपन त अब कोही कोही वर्ष एउटा भैँसी चाहिँ बाली गएको नब्याउने भन्ने कुरा त चाहिँ अब हुने नै भयो। त्यस्तो चाहिँ के अरे धेरै बाँझोपनले खासै ठुलो, किनभने जे छ त्यो त बोल्नुपर्छ, ठुलो असर गरेको छैन।
हजुर। दुःख दिएको त। हजुर।
मलाई चाहिँ असर केले गरेको छ भन्नुहुन्छ भने मेरो एउटा भैँसी परार मऱ्यो, परार त्यो चाहिँ उठ्न बस्नै नसकेर मऱ्यो।
हजुर। हजुर। हजुर।
त्यसको छुट्टै प्रकृतिको थियो त्यसको रोग होइन।
हजुर।
अब के अरे पशु सेवा शाखाबाट डाक्टर पनि ल्याइयो होइन।
हजुर
हामीले त अब के अरे पशु बिमा आरेका छौँ होइन।
हजुर
पशु बिमा आरेपछि अब क्लेम गर्न गएपछि अब त्यो सिधा बाटो हिँडेपछि त जसरी नै पैसा त के अरे जति पर्सेन्ट कटाएर हो त्यति त दिन पर्यो होइन, दिनुहुन्छ, दिनुभयो उहाँले।
हजुर
अनि अहिले भर्खरै मेरो भैँसी चाहिँ मऱ्यो क्या, यस्तो अचम्मको रोग लाएर मऱ्यो कि ठ्याक्क भैँसी उभिएको छ, अनि बस्दाखेरि ड्वाङ्गै पछारिने है, ड्वाङ्गै पछारिने, अनि त्यहाँबाट उठ्न चाहिँ उसलाई बहुत समस्या हुने।
हजुर हजुर ए हजुर हजुर हजुर
अनि त्यसपछि अनि उठ्यो, बल्ल बल्ल उठ्यो, अनि बस्दाखेरि त्यही समस्या आयो। अनि पछि पछि गएर चाहिँ मुरीका थैला आत्रा हुने खुट्टा, अनि त्यसपछि अनि बिस्तारै 2-4 दिन चाहिँ लम्पसार परेर बस्ने, अनि त्यसपछि फेरि थोरै घाँस खान थाल्ने, अनि त्यहाँबाट हुँदा हुँदै त्यसरी चाहिँ एउटा पशु चाहिँ अस्ति आज 8-10 दिन भयो।
हजुर डाक्टरहरूलाई देखाउँदा के भन्नुभयो डाक्टर?
डक्टरहरूलाई देखाउँदाखेरि मैले चाहिँ करिब करिब के अरे यहीँ गाउँपालिका पशु शाखाका डक्टरहरूलाई ल्याएर देखाएँ। उहाँहरूले उपचार पनि गर्नुभयो। उपचार गरिसकेपछि अलि समय केही समय त अलि भयो है।
हजुर
अनि त्यसपछि फेरि पछाडि चाहिँ उठ्न बस्न सजिलो मात्रै भयो कि, अनि पछाडि फेरि उही दोहोरियो र अनि मऱ्यो कि भैँसी।
हजुर ए हजुर जस्तै
त्यो रोगको समस्यामा चाहिँ स्पेसलिस्ट डक्टर, उहाँहरू त स्पेसलिस्ट डक्टर त होइन नि पशु सेवा शाखाको त होइन, उहाँहरू डक्टर त हामीभन्दा धेरै जानेको त हुनुहुन्छ उहाँहरू होइन, हामीले भनेको मान्न पनि मान्नुहुन्छ।
हजुर
फेरि सहजै रूपमा ल एकल फोनको भएर मेरो भैँसी बिरामी भयो भने मोटरसाइकलमा तु आउनुहुन्छ उहाँहरू।
हजुर
उहाँहरूले सकेको उपचार गरिदिनु भयो रूपा गाउँपालिकामा का कर्मचारीहरूलाई त्यो खालको दोष चाहिँ लाउन मिल्दैन हामीले, किन जसले यहाँ आएर काम गरिदिएको छ, सेवा दिएको छ, अनि यसले सेवै दिएन भनियो भने त हामी बेकुफ भइन्छ नि।
हजुर हजुर हो त हजुर
उहाँहरूले सेवा दिनुभएको छ, एकदम राम्रो सेवा दिनुभयो, तैपनि त्योभन्दा उच्च स्तरको एकदम गतिलो चाहिँ त्यो के अरे प्राविधिक स्पेसलिस्ट प्राविधिक चाहिँ को हामीलाई खाँचो छ जस्तो मलाई लाग्छ।
हजुर जस्तै राँगो लगाउनुहुन्छ कि एआई गर्नुहुन्छ भैँसीमा?
हामी प्राय के अरे राँगै लाउँछौँ।
हजुर
गाउँपालिकाले यो यही गरे बापत एउटा पाडी हुर्काइयो भने त्यसले 10,000 रुपियाँ अनुदान दिन्छ क्या हामीलाई होइन, 10,000 अनुदान दिन्छ।
हजुर हजुर हजुर
त्यो 10,000 अनुदानका लोभले भनौँ होला है, त्यसबाट जन्मेको पशु चाहिँ अलि शान्त पनि हुँदो रहेछ होइन, शान्त पनि हुने।
हजुर हजुर हजुर
अनि त्यहाँ त मैले त अहिलेसम्म त्यो उ भएर बिहाएर दुधै खाएको त छैन, तैपनि शान्त स्वभावको।
हजुर हजुर
अनि त्यसपछि के अरे त्यो बढी दुधालु हुन्छ भन्ने चाहिँ एउटा साथीहरूको भनाइ र अनुभवबाट नि लिएको छु मैले।
हजुर हजुर
तर के अरे यो यही गरेर चाहिँ धेरै मिस गएछ, यहीले चाहिँ के अरे सफल छैन।
ए हजुर हजुर
उता राँगो लगाइयो भनेदेखि करिब करिब के अरे 100% 95% के अरे पक्का भएर ढुक्क भएर बस्न पाइने।
हजुर
मैले यही भैँसीलाई यही गरेको है, यही गरेको यो भैँसी ओह्रै महिनाको एकचोटि 22 दिन 22 दिनमा कराउँथ्यो।
ए हजुर हजुर
अनि त्यहाँ त के अरे उसलाई विमल सरलाई फोन गरेर अनि त्यसपछि ल यही गर्नु पर्यो बाबु भनेर चाहिँ भनेपछि उहाँ चाहिँ कति भयो बाबु के अरे सर बुवा त्यसले त्यो कराएको भनेपछि यति समय भयो, अलि बेला भयो होइन, म बेला भइसकेपछि आउँछु भन्नुभयो।
हजुर
अनि त्यसपछि उहाँ चाहिँ आएर यसलाई चाहिँ के अरे यही गर्नुभयो होइन, यही हेर्नुभयो।
हजुर
अझ कुरा के भयो भन्दाखेरि विमल सरलाई त्यो दिन अर्कै काम पर्यो र चाहिँ अर्को के भन्नाले यहाँ के अरे हंसपुरको एकजना सुवेदी बाबु आउनुभएको थियो कि, उहाँले आएर यही हेरिदिनु भयो।
हजुर ए हजुर ए
यही हेरेपछि अहिले 2 महिना कटेर गयो, यो कराएको छैन, यसमा सक्सेस भयो कि भन्ने लागेको छ।
हजुर
तर म चाहिँ आफू के अरे धर्मरै छु, यसले क्यार्छ क्यार्छ भन्ने चाहिँ लागेको छ। दिनको एकचोटि मैले यसको चाहिँ के अरे एकदम राँगो खोजेको कि भन्ने चाहिँ लाग्छ र आएर हेरिरहेको हुन्छु कि।
ए हजुर
त्यो भएर यो के अरे यही भन्दा
हजुर
अलिकति गतिलो जातको राँगै ल्याएर चाहिँ राँगै लाउँदा बेस्ट हुन्छ भन्ने चाहिँ मेरो अनुभव छ, ठहर छ चाहिँ त्यो।
हजुरको अनुभव हजुर। यिनीहरूलाई घाँसको व्यवस्था कस्तो हो? घाँस पनि
यो यिनी भैँसीलाई चाहिँ घाँसको व्यवस्था हाम्रो यस्तो छ। पहिला चाहिँ हामी यहीँ खर घाँस होइन, यहीँ जे जे उत्पादन हुन्छ त्यही नै खुवाउँथ्यौँ।
हजुर हजुर
अनि यो के अरे जुन विज्ञ केन्द्रसित अनि त्यसपछि गाउँ पशु शाखासँग होइन, यहाँ हाम्रो के अरे सम्बन्ध बढ्दै गयो।
हजुर
उहाँहरूले यस्तो के अरे विकासी जातको घाँस चाहिँ खुवाइयो भने बुवा चाहिँ दुध बढ्छ होइन, भैँसी पशु चाहिँ मोटो हुन्छ अनि छुट्टै खालको के अरे बन्छ भन्ने खालको चाहिँ उहाँहरूले सल्लाह दिनुभयो। अनि त्यसपछि हामीले के अरे यी घाँस विकासी जातका घाँस ल्याउने अनि सुपर नेपियर, नेपियर यी खालका घाँस ल्याएर रोप्ने, कान्ला कान्लामा रोप्ने। गराइमा त त्यति गरिएको छैन, कुनै कुनै ठाउँ मात्रै गरा छ, नत्र कान्ला कान्लामा रोप्ने र गरा चाहिँ खेती गर्ने गर्छौँ सर हामीले।
हजुर, यस घाँसको समस्या छैन?
घाँसको चाहिँ त यसो छ, घाँसको समस्या कहाँनिर छ भन्दाखेरि यो बिउ समयमा बिउ उपलब्ध हुने हो भने अब हामीले हिउँदमा यो के अरे छर्ने गरा छर्ने घाँस के भन्छन् नै, जई घाँस भन्छन् नि।
हजुर।
अब जई घाँस त अब अलि समयपछि त छर्नुपर्छ, फेरि हिउँदमा त पानी पर्दैन, अलि अगाडि नै उमारेको हुनु पर्यो कि त सिँचाइको व्यवस्था हुनु पर्यो। हाम्रा उत्पातै धेरै पानी छैन भनेपछि अब त्यसको लागि त अलि अगाडि नै माटो चिसो हुँदा नै उमारेर अनि त्यसपछि के अरे हामीले चाहिँ अब त्यसमा अलिअलि युरिया मलसल हालेर चाहिँ के अरे त्यसलाई चाहिँ बढाउने काम र अनि काट्ने काम गर्छौँ होइन।
हजुर।
त्यसको लागि चाहिँ बिउको व्यवस्था चाहिँ भइदिएमा राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ के अरे। अब बिउ आफै खोज्न हिँड्न पर्ने त्यस्तो हुन्छ। अहिले अघिल्लो सालतिर त गाउँपालिकाले नै त्यो पशु शाखाले नै व्यवस्था गरिदिएको थियो, अहिले चाहिँ त्यो कार्यक्रम छैन। तपाईँहरूले नै व्यवस्था गर्नुपर्छ। अनुदान चाहिँ के अरे पशु शाखाले दिन्छ, गाउँपालिकाले दिन्छ, त्यो व्यवस्था तपाईँहरूले गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ आएछ भनेर चाहिँ साथीहरूले भन्नुभयो।
ए, जस्तै यिनीहरूलाई चाहिँ बाँधेरै मात्रै पाल्नुहुन्छ कि चराउन लाने त्यस्ता व्यवस्था?
यस्तो छ, हामी जब यो के अरे बकेर्नु भएर भैँसी के अरे दुध दिन छोड्छ नि, दुध दिन छोडेपछि उसलाई चाहिँ ती जुन जुन दुध दिन छोड्छन् तिनीहरूलाई फुकाउँछौँ।
हजुर। हजुर।
फुकाउँछौँ, प्रायः हिउँदमा हुन्छ त्यो दुध नदिने काम त होइन पशुको, अनि फुकाउँछौँ। अनि बर्खा लाएपछि चाहिँ फेरि अब त्यसले दुध दिन थाल्ने भएपछि बिहाएपछि अनि फेरि त्यो चाहिँ बँधुवा गर्छौँ।
यो लैनोलाई लानु नलानुको कारण चाहिँ दुध घट्छ भनेर?
हजुर, के अरे दुध खोइ मैले फुकाएर लाँदाखेरि र चराउँदाखेरि त अब प्रशस्त चरन छ के अरे हुँदैन हिउँदमा।
हजुर।
अनि अब बर्खामा घाँसै प्रशस्त हुन्छ होइन। यहाँ धेरैले के अरे खेतीपाती गर्न छोडिसके होइन, थोरै मान्छेले मात्रै गर्छन्, चारैतिर जग्गा जमिन बाँझो हुँदै आएको छ, त्यहीँ चर्ने भए होइन, घाँस पनि हुने भयो। हिउँदमा त त्यो सबै सुकेर चाहिँ ऊ हुन्छ। अनि त्यसपछि के अरे पशुले त के अरे लाने चराउने ल्याउने काम हुन्छ होइन। त्यो भएको हुनाले हिउँदमा फुकाउँछौँ, बर्खामा अनुकूल मिले कोही दिन फुकाउँछौँ पनि, नत्र चाहिँ बाँध्छौँ, दुध कम दिन्छन् नै भनेर नै बाँध्छौँ हामी।
हजुर, जस्तै हजुरको यो किसानहरू, हजुर जस्तो वास्तविक किसानलाई यो पेसामा यो दुखी, एक हिसाबले दुखी पेसा पनि भएर पनि होला युवाहरू नआएको, युवाहरूलाई यस पेसामा आकर्षित गर्न र सरकारको तर्फबाट चाहिँ हजुरलाई के गरिदिएदेखि चाहिँ हामी जस्तो किसानहरू बाँच्थ्यौँ जस्तो केही हजुरको अनुभव अनुसार छ?
हजुर हजुर हजुर, यस्तो यो दुःख भएको कारण चाहिँ युवाहरू यता नलागेको हो जस्तो मलाई लाग्दैन।
हजुर।
होइन, कसैलाई पनि बाबुआमाको काख छोडेर होइन,
हजुर,
छोराछोरीको काख छोडेर विदेश जान्छु भन्ने चाहिँ मानसिकता चाहिँ हुँदैन।
हजुर।
उनीहरू त्यसमा रजाएका होइनन्, त्यो बाध्यात्मक अवस्था हो विदेश जाने भनेको मेरो बुझाइमा।
हजुर। हजुर।
के अरे त्यो भएको हुनाले यो राज्यले के गरिदिन पर्यो त भन्दा एउटा त अब जस्तै मैले यहाँ बिहान चाहिँ के अरे 5वटा भैँसी दुहुन्छु, 6वटा भैँसी दुहुन्छु नि, यी 6वटा भैँसी दुहुन चाहिँ मेसिनले दुहुने भने कति टाइम लाग्छ?
हजुर।
एकैछिनमा हुन्छ। मलाई त 2 घन्टा झन्डै 4 4:30 बजे बिहान उठ्नुपर्छ, अनि त्यसपछि यी भैँसी दुहुन पर्यो, अनि त्यहाँबाट यिनलाई चाहिँ यो यिनीहरूले दिएको दुधलाई सारा बारा पार्नु पर्यो, अनि त्यसपछि त्यसलाई पोका गर्नु पर्यो होइन, अनि त्यसपछि लगेर चाहिँ के अरे किसानका घर घरै लगेर बेच्न पर्छ, बेच्छु मैले भनिनँ अहिले।
हजुर।
भनेपछि त्यो पाटोलाई चाहिँ के अरे त्यो एउटा आधुनिक पाटोतिर ढाल्न सकियो भने होइन, अब यही मैले पो के अरे यो गोबरलाई सोर पाट्न के गोबर सोर्छु त होइन, मेरो छोराले त यसलाई त एउटा औजारले, मैले हातले सोर्छु भने उसले एउटा औजारले अनि सोर्दै सोर्दै लगेर अनि त्यसपछि उता मलखातामा लगेर फाल्ने खालको त्यो आधुनिकता ल्याइयो भने ऊ विदेश जाँदैन होइन।
हजुर।
उसले चाहिँ यहाँ हात यसरी सोर्ने बित्तिकै उसले के गर्छ त भन्दा गोबर फालिसकेपछि हात सुँघ्छ क्या, धोएपछि पनि गनाउँछ नि गोबर त होइन।
हजुर। हजुर।
त्यो पाटो चाहिँ एउटा राज्यले त्यसको व्यवस्था गरिदिन सक्यो भने।
हजुर।
अनि अर्को कुरा त म सुरुमै भनेको छु मैले, जबसम्म किसानलाई बिना धितो वास्तविक किसानलाई चाहिँ लोन दिने व्यवस्था, निर्ब्याज लोन दिन सक्दैन यो राज्यले, तबसम्म यो व्यवसाय चाहिँ फस्टाएर जाँदैन मेरो विचारमा है।
हजुर। हजुर।
अरूको विचार, अरू किसानहरूको विचार, अरू साथीहरूको विचार त के छ होइन।
हजुर। हजुर।
यो फस्टाएर लानको लागि र हामी चाहिँ यो राज्यमा एउटा हामी आफ्नै खुट्टा उभिनलाई के हामीले चाहिँ यो किसानको यो माग पनि हो, यो वास्तविकता पनि हो।
हजुर। हजुर। हजुर।
तर यसमा के अरे लोन दिँदाखेरि राज्यले के गर्नु पर्यो भने यसले किसान गर्छै गर्दैन, यसले पशु पाल्छै पाल्दैन, त्यो चाहिँ छुट्याउन राज्यले चाहिँ अति जरुरत छ होइन।
आवश्यक। हजुर।
यो काम गर्यो भने देशका युवाहरू चाहिँ विदेश जाँदैन, पक्का ग्यारेन्टी छ सर। यति कुरालाई चाहिँ यो मनन हुन्छ।
हस्, धन्यवाद हजुरले आराम गर्ने समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद। यो मेरो चाहिँ सानै भए पनि फर्ममा आएर हामी किसानका के अरे म जस्तै किसानहरूका मेरा जुन पीडामा चाहिँ हजुरले चाहिँ जिज्ञासा लिएर सोधिदिनु भयो होइन, यसको लागि चाहिँ सम्बन्धित निकायमा पुर्याउनको लागि चाहिँ म चाहिँ हजुरसँग एउटा अपिल पनि गर्दछु र यो राज्यलाई चाहिँ एउटा विकासको शिखरमा पुर्याउने होइन, कृषि प्रधान देश भएको हुनाले कृषि प्रधान देश हो भनेर कृषकमा आधारित भएर बाँच्नलाई चाहिँ टेवा पुगोस्, तपाईँहरूले चाहिँ यो सन्देश।